अँध्यारो युगबाट उज्यालो युगमा पुगेको नेपाली क्रिकेट फेरि अन्धकारमा फर्किने खतरा बढेको छ। कारण हो नेपाल क्रिकेट संघ क्यानभित्रको विवाद। क्यानभित्र यतिबेला आर्थिक अनियमितता र वित्तीय अनुशासनका विषयमा बोर्ड सदस्यहरूबीच जुहारी चलेको छ। क्यानका उपाध्यक्ष रोशन सिंह सहित 9 जना सदस्यले क्यानले आर्थिक अनुशासन कायम गर्न नसकेको भन्दै गत सोमबार राष्ट्रिय खेलकुद परिषदमा निवेदन नै दिएको समाचार बाहिरिएको छ। त्यसमा वार्षिक प्रतिवेदन, लेखा परीक्षण, भावी योजना र राष्ट्रिय स्तरको प्रतियोगिता जस्ता विषय प्रधान बनेका छन्। यता राखेपले 7 दिनको समय दिएर लेखा परीक्षणको प्रतिवेदन बुझाउन ताकेता गरेको छ। क्यानले नेपाल प्रिमियर लिग NPL season 2 बाट मात्रै करोडौं रुपैयाँ खुद नाफा कमाएको थियो। रोचक कुरा त के छ भने क्यानले राष्ट्रिय खेलकुद परिषद राखेपका नवीकरण नै नगरी घरेलु तथा अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालन गरिरहेको तथ्य बाहिरिएको छ, जबकि क्यानले हरेक वर्ष 15 दिन अघि नै नवीकरण गर्नुपर्ने हुन्छ। पछिल्लो पटक 2081 असोजमा साधारण सभा भएपछि 2081 पुस 9 गतेसम्मका लागि मात्रै नवीकरण भएको थियो। कारवाही गर्न मन्त्रालयको ताकेता। खेलकुद मन्त्रालयले नेपाल क्रिकेट संघ क्यानलाई आवश्यक कार्यवाही अघि बढाउन निर्देशन दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीको विषयमा छानबिन गर्न असहयोग गरेको भन्दै क्यानमाथि कारवाही गर्न मन्त्रालयले निर्देशन दिएको हो। मन्त्रालयले वैशाख 14 गते अन्तिम पटक स्पष्टीकरण सोधी जवाफ माग गर्ने र आवश्यक कारवाही गर्न भन्दै पठाएको पत्र राष्ट्रिय खेलकुद परिषदमा दर्ता भइसकेको छ। अख्तियारमा दुई पटक उजुरी परेको र दुई पटक छानबिन समिति बनेको बताइएको छ, जसमा 2081 पुस 25 गते मन्त्रालयमा सचिव स्तरको निर्णय र 2082 भदौ 5 गते मन्त्री स्तर निर्णयमा छानबिन समिति बनेको उल्लेख गरिएको छ, जसमा खेलकुद विकास ऐन 2077 को दफा 28 खण्ड च र ड बमोजिम मन्त्रालय तथा परिषदबाट श्रेष्ठताको जाँचबुझ गर्न सो सम्बन्धी अभिलेख उपलब्ध गराउने बाध्यात्मक व्यवस्था रहे पनि क्यानले यो कानूनको पालना नगरेको मन्त्रालयले जनाएको छ। यसअघि क्यानले यस्ता प्रश्नको जवाफ नदिने गरेको देखिन्छ, जसमा मन्त्रालयले कडाईका साथ कारवाही अघि बढाउन भनेको छ। उजुरीमा के थियो? एनपीएलको दोस्रो संस्करणको ओटीटी अधिकार डिसहोमलाई दिएपछि अख्तियारमा क्यानका सचिव पारस खड्काको स्वार्थ बाजिने भन्दै उजुरी परेको थियो। खड्का डिसहोमको ब्रान्ड एम्बेसडर समेत रहेको र कम मूल्यको प्रस्ताव गर्नेलाई जिम्मा दिइएको आरोप थियो, जसमा एमएसएमले 5.25 करोड र डिसहोमले 4.11 करोडको प्रस्ताव गर्दा डिसहोमले ओटीटी अधिकार प्राप्त गर्नुलाई सेटिङ भएको एमएसएमका प्रतिनिधि सुजन थापाले आरोप लगाएका थिए। नेपाल T20 लिगको अधिकार भारतीय कम्पनी सेभेन स्पोर्ट्सलाई बिक्री गर्ने विषयमा समेत टेन्डर आह्वान नगरिएको भन्दै उजुरी परेको थियो। यसरी क्यानले पछिल्लो समय आयोजना गरेको एनपीएलको हिसाब समेत गरेको छैन भने साधारण सभा नगर्दा क्यानको नवीकरण नै अड्किएको छ। यसकारण क्यानले विराटनगरमा आइतबारदेखि बल्ल साधारण सभाको आयोजना गरेको छ, जसमा खेलकुद मन्त्रालयका सचिव र क्यान अध्यक्षबीच घोचपेच नै चलेको थियो। विवादका बीच आइतबारदेखि विराटनगरमा क्यानको साधारण सभा सुरु भएको छ। सभामा वित्तीय प्रतिवेदनदेखि नाफा घाटा र आगामी योजनाबारे बृहत्तर छलफल हुनेछ। सोमबार गरी 2 दिनसम्म चल्ने साधारण सभाले निकास दिने विश्वास क्रिकेट समर्थकमा छ।